ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव। आज म तपाईहरुलाई ज्योतिषसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ 2083 साल ज्येष्ठ महिनाको मासिक राशिफल। मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको यो ज्येष्ठ महिना कसरी बित्नेछ, कुन कुन क्षेत्रमा शुभ रहेको छ, कुन कुन क्षेत्रमा अशुभ रहेको छ त भन्ने विषयमा केन्द्रित रहेर तयार पारिएको मासिक राशिफल 2083 सालको ज्येष्ठ महिनाको मासिक राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। पक्कै पनि तपाईहरू हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ यदि कोही भने कृपया हाम्रो च्यानललाई सबैभन्दा पहिले सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि हाम्रो भिडियो हेरिसकेपछि तपाईहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट दिन पनि नबिर्सिनुहोला भन्दै अब लागौं आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो 2083 सालको ज्येष्ठ महिना पराक्रम र पुरुषार्थ देखाउने समय हो। तृतीय भावमा रहने ग्रहहरूको प्रभावले गर्दा नयाँ कामको थालनी हुनेछ। तपाईको करियर व्यापारको क्षेत्रमा हेर्यो भने जागिरमा पदोन्नति तथा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। व्यापारमा लगानी बढाउँदा महिनाको उत्तरार्धमा राम्रो मुनाफा तपाईले आर्जन गर्नुहुनेछ। दाजुभाइ र छिमेकीसँगको सम्बन्ध सुधार भएर जानेछ। प्रेम सम्बन्धमा निकटता आउनेछ। त्यस्तै तपाईको आँखा र टाउको सम्बन्धी सामान्य समस्या भने आउन सक्छ, सतर्क रहनुहोला। यो महिनाको लागि शुभ अङ्क रहेका छन् 1, 8। शुभ रङ्ग रहेको छ रातो। त्यसैगरी शुभ बार रहेको छ मंगलबार। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो 2082 सालको ज्येष्ठ महिना आर्थिक रूपमा विशेष फलदायी महिना रहेको छ। वाणीमा प्रभाव बढ्नेछ, जसले गर्दा मानिसहरूलाई आकर्षित गर्न सक्नुहुनेछ। त्यसैगरी सञ्चित धन वृद्धि भएर जानेछ। फसेको पैसा नउठेको पैसा पनि उठ्ने योग रहेको छ। नयाँ साझेदारीमा काम सुरु गर्न सकिनेछ। परिवारमा मांगलिक कार्यको चर्चा चल्न सक्छ। खानपानमा विशेष रुचि बढ्नेछ। घाँटी वा दाँतको समस्याले भने तपाईलाई यो महिना सताउन सक्छ। यो महिनाको लागि वृष राशिका शुभ अङ्कहरू रहेका छन् 2, 7। त्यसैगरी शुभ रङ रहेको छ सेतो। शुभ बार रहेको छ शुक्रबार। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि 2083 साल ज्येष्ठ महिना मिश्रित फलदायी महिना रहेको छ। महिनाको प्रारम्भमा केही मानसिक दुविधा भए पनि मध्यपछि स्पष्टता आउनेछ। बौद्धिक कार्यमा सफलता मिल्नेछ। लेखन वा सञ्चार क्षेत्रमा आबद्ध हुने व्यक्तिहरूका लागि यो महिना उत्कृष्ट समय रहेको छ। दाम्पत्य जीवनमा सामान्य खटपट देखा पर्न सक्छ। आपसी समझदारीमा भने जोड दिनुहोला। वायु विकार वा पेट सम्बन्धी समस्या देखिन सक्छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि शुभ अङ्कहरू रहेका छन् 3, 6। शुभ रङ रहेको छ हरियो। शुभ बार रहेको छ बुधबार। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो महिना अलिक बढी खर्चिलो महिना रहनेछ। अनावश्यक यात्रा र खर्चले मानसिक तनाव दिन सक्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा राम्रो प्रगति हुनेछ। स्वदेशमा गर्ने लगानीमा भने केही समय पर्खनु उचित हुनेछ। घर परिवारबाट टाढा जानुपर्ने स्थिति आउन सक्छ। शुभचिन्तकहरूको सल्लाह लिनुहोला। निद्रा अनि थकाइ सम्बन्धी समस्याहरू देखा पर्न सक्छ। योग र ध्यानमा विशेष ख्याल गर्नुहोला। शुभ अङ्क रहेको छ 4। शुभ रङ रहेको छ गुलाबी वा सेतो। त्यसैगरी शुभ बार रहेको छ सोमबार। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि यो 2083 सालको ज्येष्ठ महिना आय आर्जनका दृष्टिले निकै उत्कृष्ट रहेको छ, राम्रो रहेको छ। रोकिएका ठूला ठूला कामहरू पनि बन्नेछन्।
त्यसैगरी आम्दानीका नयाँ बाटाहरू खुल्नेछन्। सरकारी क्षेत्रको काममा सफलता मिल्नेछ। सामाजिक मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। साथीभाइसँगको सम्बन्ध प्रगाढ बन्दै जानेछ। ठुला दाजुभाइबाट सहयोग मिल्नेछ। त्यसैगरी स्वास्थ्यको अवस्था सामान्यतया राम्रो रहनेछ। शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ रातो वा सुन्तला, शुभ बार रहेको छ आइतबार। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो ज्येष्ठ महिना कर्म क्षेत्रमा विशेष सफलता मिल्ने महिना हो। तपाईको कार्यक्षमताको सर्वत्र प्रशंसा हुँदै जानेछ। रोजगारी खोजिरहेकाहरूले राम्रो अवसर पाउनेछन्। राजनीति वा सामाजिक सेवामा रहेकाहरूलाई उच्च पद प्राप्त हुन सक्छ। घरमा सुख सुविधाका वस्तुहरू थपिनेछन्। बुबाको स्वास्थ्यमा सुधार आउनेछ। छाती वा काँधमा सामान्य दुखाइ हुन सक्छ। शुभ अङ्कहरू रहेका छन् 3, 6। त्यसैगरी शुभ रङ रहेको छ हरियो, शुभ बार रहेको छ बुधबार। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि कन्या राशिसम्मका 6वटा राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरू हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ यदि भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। अब लागौं बाँकी राशितर्फ। अब रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि भाग्यले साथ दिने महिना हो यो ज्येष्ठ महिना। धार्मिक र आध्यात्मिक यात्राको योग बलियो देखिन्छ। उच्च शिक्षा अध्ययन गर्नेहरूका लागि सफलता मिल्दै जानेछ। वैदेशिक व्यापारमा राम्रो नाफा आर्जन गर्न सक्नुहुनेछ। नयाँ सम्झौताहरू हुन सक्छन् यो महिनामा। घरमा पाहुनाहरूको आगमन हुनेछ। प्रेम सम्बन्ध विवाहमा परिणत हुने सम्भावना पनि प्रबल रहेको छ। त्यस्तै खुट्टा वा घुँडाको समस्याले भने अलिक सताउन सक्छ। शुभ अङ्कहरू रहेका छन् 2, 7। शुभ रङ रहेको छ सेतो वा चम्किलो। शुभ बार रहेको छ शुक्रबार। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि 2083 सालको ज्येष्ठ महिना अति चुनौतीपूर्ण हुन सक्छ। अष्टम भावको गोचरले गर्दा काममा ढिला सुस्ती र अवरोध सिर्जना हुन सक्छ। जोखिमपूर्ण लगानीबाट टाढै रहनुहोला यो महिना। गुप्त शत्रुहरू सक्रिय हुन थाल्नेछन्, त्यसैले गोप्यता कायम राख्नुहोला। बोलीमा संयम राख्नुहोला, नत्र आफन्तसँग मनमुटावको सम्भावना पनि रहेको छ। सडक यात्रामा सावधानी अपनाउनुहोला। चोटपटकको सम्भावना पनि सामान्य रहेको छ। शुभ अङ्क रहेका छन् 1, 9। शुभ रङ रहेको छ रातो। शुभ बार रहेको छ मंगलबार। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो 2083 सालको ज्येष्ठ महिना व्यापार र साझेदारीका लागि निकै राम्रो महिना रहेको छ। विपरीत लिङ्गीबाट सहयोग र साथ मिल्दै जानेछ। व्यवसाय विस्तारको योजना सफल हुनेछ। नयाँ व्यावसायिक साझेदारीले फाइदा पुर्याउनेछ। कार्यक्षेत्रमा सुखद वातावरण रहनेछ। दाम्पत्य जीवन प्रेममय रहनेछ। अविवाहितहरूका लागि विवाहको प्रस्ताव समेत आउन सक्छ। कम्मर दुखाइको समस्या हुन सक्छ। व्यायाममा ध्यान दिनुहोला। शुभ अङ्कहरू रहेका छन् धनु राशिको लागि 3, 12। शुभ रङ रहेको छ पहेँलो। शुभ बार रहेको छ बिहिबार। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि 2083 सालको ज्येष्ठ महिना ऋण, रोग र शत्रुमाथि विजय प्राप्त गर्ने समय हो। तपाईको आत्मविश्वास यो महिना उच्च भएर जानेछ। प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्नेछ। अदालती मामिला वा विवादहरू तपाईको पक्षमा आउनेछन्। मेहनतले गर्दा नाम, दाम, इज्जत, प्रतिष्ठा कमाउन सक्नुहुनेछ। मामा घर पक्षबाट अर्थात् माहुली पक्षबाट सहयोग मिल्नेछ। सानातिना विवाद भए पनि सम्बन्ध सुमधुर नै रहनेछ। स्वास्थ्य सबल रहनेछ। पुरानो रोगबाट मुक्ति मिल्न सक्छ। शुभ अङ्क रहेका छन् 10, 11। शुभ रङ रहेका छन् निलो वा कालो। शुभ बार रहेको छ शनिबार। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि 2083 ज्येष्ठ महिना विद्यार्थी र रचनात्मक कार्यमा लागेकाहरूका लागि असाध्यै उत्कृष्ट महिना रहनेछ। सन्तान पक्षबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। सेयर बजार वा सट्टापट्टामा फाइदा हुन सक्छ। नयाँ ज्ञान सिक्ने अवसर मिल्नेछ। कला साहित्यमा रुचि बढ्नेछ। प्रेम जीवनमा नयाँ ऊर्जा थपिँदै जानेछ। परिवारसँग मनोरञ्जनात्मक यात्राको सम्भावना पनि प्रबल रहेको छ। पेटको समस्या भने हुन सक्छ। बाहिरको खानपानमा विशेष ख्याल गर्नुहोला। शुभ अङ्कहरू रहेका छन् 10, 11। शुभ रङ रहेको छ निलो। शुभ बार रहेको छ शनिबार। अब लागौं अन्तिममा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि 2083 साल ज्येष्ठ महिना विशेष गरी घरायसी सुख र भौतिक साधनामा केन्द्रित रहनेछ। केही पारिवारिक जिम्मेवारीहरू तपाईलाई थपिन सक्छ। घर जग्गा वा सवारी साधन खरिद बिक्रीको योग पनि रहेको छ। कृषि वा पशुपालन क्षेत्रमा आबद्ध हुने व्यक्तिहरूका लागि निकै फाइदा पुर्याउने महिना रहनेछ। आमाको स्वास्थ्यमा ध्यान दिनुहोला। घरमा केही असमझदारी उत्पन्न हुन सक्छ, धैर्यता राख्नुहोला। छाती वा श्वास प्रश्वास सम्बन्धी सतर्कता अपनाउनुहोला, समस्या देखिन सक्छ। शुभ अङ्कहरू रहेका छन् 9, 12। शुभ रङ रहेको छ पहेँलो। शुभ बार रहेको छ बिहिबार। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म 2083 सालको ज्येष्ठ महिनाको मासिक राशिफल मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? ज्योतिष तथा वास्तुसँग सम्बन्धित तपाईका यदि कुनै समस्याहरू छन् भने स्क्रिनमा दिएको त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, वाट्सएप गर्न सक्नुहुनेछ। भन्दै यस्तै खालका भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई यति नै। हवस् त, जय होस्, जय श्री राधे।